अब हामीले आज पत्रकार सम्मेलन गरेर हाम्रो कार्यक्रमहरू सार्वजनिक गऱ्यौँ। अब हामी भोलि प्रत्येक पालिका, जिल्ला, प्रदेश सरकारहरूलाई चाहिँ हाम्रो ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। यस पछाडि हामी आन्तरिक छलफल गर्छौँ, समीक्षा गर्छौँ र सरकारवालासँग, मिडियासँग हामी फेरि अन्तर्क्रियाहरू जारी राख्छौँ र सरकारलाई पनि वार्ताको निम्ति हामीले अनुरोध गरिसकेका छौँ, छलफल गरौँ भनेका छौँ। र यो छलफल चाहिँ निष्कर्षमा पुगेन भने हामीले 25 गते माइतीघर मण्डलामा चाहिँ हामी विरोध प्रदर्शन गर्छौँ। त्यस पछाडि हाम्रा समीक्षाका बैठकहरू हुन्छन्। अन्तिममा यदि सरकारले यसलाई संवेदनशील ढङ्गले हेरेन भने, खास गरी हाम्रो सरकार शिक्षा मन्त्रालयसँग हो, शिक्षा मन्त्रालयले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ, उसले हाम्रा कुराहरू सुन्नुपर्छ। यो बजारमा 3 दिनदेखि चर्चाको विषय छ, हामीले सबै ठाउँमा हाम्रा विषयहरू पुर्याइसकेका छौँ। भएन भने डेफिनेटली हामीले एकदम बाध्य भएर दुःखका साथ भन्नुपर्छ, हामी भोलि तिमीहरू चल्नै सक्दैनौ भन्ने ठाउँमा पुगेको कारणले हामीले आइतबारदेखि विद्यालय बन्द गरेर अगाडि जाने, 28 गतेदेखि विद्यालय बन्द गर्नुपर्ने ठाउँमा हामी पुग्न सक्ने सम्भावना छ।
हामीले यो किन पनि विरोध गरेका हौँ भन्दाखेरि यो गैर संवैधानिक छ, यो संविधानभन्दा विपरीत छ, गैर कानुनी छ। पहिलो कुरो हाम्रो के हो भने हामी कम्पनी अन्तर्गत सञ्चालित भएका संस्थाहरू छन् र संविधानले सम्पत्तिको हक र उसको काम गर्ने पर्ने अधिकारको बारेमा ग्यारेन्टी गरेको छ र संविधानले कसैको सम्पत्ति पनि जबरजस्ती रूपले लिन पाउने अधिकार कसैलाई दिएको छैन। चाहे क्याबिनेटले पास गरोस् चाहे संसदले पास गरोस्, त्यो संविधान विपरीत हुन आउँछ। यदि लिने हो भने हामी तयार छौँ, हामी तिनैवटा सङ्गठनहरू तयार छौँ। के हो भने सरकारले राष्ट्रियकरण गर्ने नीति हो भने हाम्रो उचित मूल्याङ्कन भएर मुआब्जा दिने हो र राज्य चलाउन सक्षम छ भने हामी ताला साँचो बुझाएर राज्यलाई सञ्चालन गर्न दिन तयार छौँ।
हाम्रो आन्दोलन भनेको विशुद्ध निजी शिक्षालाई हामीले अहिले 50 वर्षपछि, 50-52 वर्षपछि आएको शिक्षा विधेयक जुन ऐन छ त्यो समग्र सबैलाई सपोर्ट गरेर आउनुपर्छ। मुलुकमा रहेका राज्यको दायित्व भनेपछि राज्यको नागरिक हामी पनि हो र हाम्रो पनि दायित्व हो। र अहिलेको शिक्षाको ऐन भनेको अब आउने 15 वर्ष या 20 वर्ष या 50 वर्षसम्म चाहिँ मुलुकले शिक्षाबाट समृद्धि हुन सकोस् भन्ने खालको आउनुपर्छ। र अहिलेसम्म त्यो नआएको र हामीलाई हाम्रो स्टेकहोल्डर सबैलाई बाहिर राखेर ल्याएको शिक्षा विधेयक हाम्रो लागि मान्य हुने छैन। र त्योभन्दा पनि एउटा कुरा के छ, संविधानले प्रश्न के भनेछ भने संविधानको धारा मुलुकी संहिताले के भनेछ भने निजी भन्ने कुरा अहिले गुठी भन्ने कुरा कहिले पनि निजी हुन सक्दैन, हुनै सक्दैन। त्यस कारणले हामीलाई झुक्कने प्रयत्न जुन गरेको छ त्यो हुन सक्दैन। र अहिले जुन निजी विद्यालयको जुन सम्पत्ति छ, जुन 5 वर्षमा के छ भने सबै फारफर्कार गरेर के छ भनेदेखि यो शैक्षिक गुठीमा आउनुपर्छ भन्ने कुरा छ। शैक्षिक गुठी भनेको के हो भन्ने कुरा अहिलेसम्म चाहिँ प्रश्न नभएको अवस्थामा यो हामीले कुनै पनि हालतले हामी मान्नेवाला छैनौँ। यो मुलुक राज्य सञ्चालन गरिरहँदाखेरि चाहे 2046 सालको आन्दोलन भन्नुहोस्, 62-63 सालको आन्दोलन भन्नुहोस्, अहिले लोकतान्त्रिक गणतन्त्र आन्दोलन भन्नुहोस्, त्यो आन्दोलनमा के यो शिक्षक साथीको भूमिका छैन, हाम्रो भूमिका छैन? यसलाई नजरअन्दाज गर्ने, राज्य सञ्चालन गर्ने कुरा बुझ्नु पर्दैन। त्यस कारणले यसको सम्पूर्ण जिम्मेवारी सम्माननीय प्रधानमन्त्री हाम्रो अभिभावक हुनुहुन्छ, विज्ञान तथा प्राविधिक मन्त्रालयको मन्त्रीज्यू हाम्रो अभिभावक हुनुहुन्छ, उहाँहरूले यसको जिम्मेवारी लिनुपर्छ र सबैलाई अट्ने गरी आम विद्यार्थी बालबालिकालाई केन्द्रबिन्दुमा राखेर विद्यालय शिक्षा अगाडि बढाउनको निम्ति यदि यस्तो सक्न सकेन, सच्याउन सकेन भने हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्नेछ।